कर्पूरगौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका, सर्पको माला लगाउने, बाघको छाला ओढ्ने उनै भगवान साम्ब सदा शिवजीमा सतत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी बित्दैछ सम्पूर्ण जानकारी गराउने उद्देश्यका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 25 गते सोमबार, तदनुसार 7 अप्रेल 2025 दशमी तिथि 44 घडे 3 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। तेक्या नक्षत्र 11 घडे 8 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा तृतीय योग भवादी करणा तैतिलकरण। आज बिहान सूर्योदय 5:50 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। दर्शक महानुभावहरू, यो भयो तपाईँहरूका लागि आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। नयाँ साथीको आगमनले काममा उत्साह बढेर जाने देखिन्छ। मान सम्मान पाइने योग रहेको छ। सामाजिक कार्यमा समय व्यतीत हुनाले मनमा खुसी छाउनेछ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। मिथुन राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सञ्चित धनको नाश हुने योग छ। आजको दिनमा जोडिएका धनमालहरू हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। झुट्टा आरोप लाग्न सक्ने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। जग्गा जमिनबाट प्रशस्तै लाभ लिन सकिनेछ। सौन्दर्यमा समय व्यतीत हुने योग रहेको छ। पशु तथा चौपाईबाट मनज्ञ लाभ लिन सकिनेछ। सिंह राशि, दाजुभाइमा पैतृक सम्पत्तिको विषय लिएर वाद विवादको सृजना नहोला भन्न सकिँदैन। वैदेशिक कार्यबाट केही घाटा हुने देखिन्छ। स्वास्थ्यमा आएको परिवर्तनले मानसिक रूपमा विवाद सृजना हुनुका साथसाथै आयमा समेत केही कमी आउने देखिन्छ। कन्या राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्नेछ। नाता कुटुम्बमा केही वैरभाव आउने योग छ। बोलीमा आउने कठोरताले गर्दा आकस्मिक वाद विवादमा समेत फस्न सकिने हुँदा बोल्दा विचार पुर्याएर मात्र बोल्नुपर्ने देखिन्छ। तुला राशि, झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनेछ। वैदेशिक कार्यबाट घाटा हुने योग छ। व्यापार व्यवसायमा आएको अस्थिरताले मानसिक तनाव बढेर जाने देखिन्छ। वृश्चिक राशि, गरिरहेको काममा बाधा आउनेछ। अनावश्यक रूपमा परिवारमा विवाद बढेर जाने देखिन्छ। आफन्तमा वैरभाव आउनुका साथसाथै शैक्षिक कार्यमा समेत कमी आउनाले मनमा चिन्ता बढेर जाने योग छ। धनु राशि, व्यापार व्यवसायमा सफलता मिल्नेछ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने योग छ। काममा प्राप्त सफलताले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। मकर राशि, सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। विश्वास गरेका साथीभाइले घात गर्नाले मनमा चिन्ता बढेर जानेछ। कुम्भ राशि। साथीभाइमा अनावश्यक विवाद बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुका साथसाथै सामाजिक कार्यमा समेत बाधा आउने देखिन्छ। अन्तमा मीन राशि। धार्मिक कार्यमा सहभागी भइनेछ। पैतृक सम्पत्तिमा केही वृद्धि भएर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। वैदिक कार्यमा सहभागी हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो बने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।